सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। आज मैले एउटा निकै नै रोचक र हरर स्टोरी लिएर आएको छु। यो स्टोरी चाहिँ मेरो मम्मीको जीवनको सत्य घटना हो। हजुरहरूले पछिल्लो क्रममा मेरो जीवनमा बितेको सत्य घटनालाई एकदमै धेरै माया गरेर साथ सपोर्ट गरेर अगाडि बढाउँदै हुनुहुन्छ। यसको लागि म एकदमै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। आशा गर्दछु मेरो मम्मीको जीवनमा घटेको सत्य घटनालाई पनि लिएर हजुरहरूले राम्रो राम्रो प्रतिक्रिया दिनुहुन्छ र साथ सपोर्ट गरेर अगाडि बढाइदिनुहुन्छ भन्ने आशा गर्दै म आज मेरै मम्मीको क्यारेक्टरमा रहेर यो कथालाई कन्टिन्यू गर्न चाहन्छु। मेरो मम्मीको जीवनमा बितेको घटनालाई हजुरहरूले सुनेर के कस्तो लाग्छ, राम्रो लागेमा प्रतिक्रिया, नराम्रो लागेमा सल्लाह गर्न नभुल्नुहोला। म आजको यो स्टोरी मम्मीकै क्यारेक्टरमा रहेर कन्टिन्यू गर्न चाहन्छु है त। मेरो घर चाहिँ कालिकोट जिल्ला है, कालिकोट जिल्ला। मेरो उमेर चाहिँ लगभग 12 वर्षको उमेर थियो। म त्यति बेला त्यतातिर चाहिँ बाहिर सर्ने भन्छ कि, अनि त्यति बेला चाहिँ म बाहिर सरेको पनि थिएन, मिन्स पनि भएको थिएन कि म त्यति बेला। अनि मेरो घरमा चाहिँ दाईहरू 5जना दाई अनि मभन्दा पछाडि चाहिँ मेरो बहिनी र मेरो भाइ थियो कि। अनि मेरो दाईहरूको चाहिँ सबैको बिहे भइसकेको, घरमा भाउजूहरू सबै हुनुहुन्थ्यो। अनि मेरो भाइ बहिनी त्यसपछि चाहिँ मेरो पालो थियो कि। अब त्यो पहाडको ठाउँमा चाहिँ सानसानैमा बिहे गरिदिइहाल्ने कि, सानसानैमा छिटो छिटो बिहे गरिदिइहाल्ने। अनि मेरो चाहिँ 12 वर्षको उमेर थियो, म अझै बाहिर पनि सरेको थिएन। अब एक दिनको कुरा थियो, अनि म चाहिँ घाँस गएको थिएँ कि। अब गाई भैँसी पाल्ने, त्यहाँ त काम भनेको त्यही घाँस घट्ट यताउता गरेर चाहिँ गुजारा चलाउने कि। अनि मेरो आफ्नै फुपू हुनुहुन्थ्यो कि, मेरो बुवाको बहिनी हुनुहुन्थ्यो। अनि बुवाको बहिनी र अनि बुवाको बहिनी मतलब मेरो फुपू पुसाई र मेरो मम्मी बुवाले चाहिँ सानैमा चाहिँ मलाई मागिसक्नु भएको रहेछ कि। त्यो कुरा चाहिँ मलाई थाहा थिएन। फुपू पुसाइले चाहिँ अनि तपाईँको छोरी मतलब भान्जी, मेरो भान्जी चाहिँ मेरो घरको बुहारी हुन्छ, मेरो कान्छी बुहारी हुन्छ भनेर चाहिँ यसरी पहिले मागिसक्नु भएको रहेछ कि। अनि मलाई चाहिँ त्यो सब कुरा थाहा थिएन होइन। एक दिन म घाँस गएको थिएँ, अनि फुपू पुसाई आउनुभयो होइन। आइसके म घाँसबाट आएँ, म चाहिँ एकदमै धेरै खुसी भएँ कि फुपू पुसाई देखेर। अनि एकदमै धेरै माया गर्थेँ मैले, फुपू पुसाइले पनि एकदमै धेरै माया गर्ने कि, लाठी भन्ने मलाई चाहिँ, अनि मायाले लाठी भन्ने कि, अनि एकदमै धेरै माया गर्नुहुन्थ्यो। अनि खुसी हुँदै खुसी हुँदै आएँ, अनि ढोकसोक गरेँ। अब त्यहाँ चाहिँ अब खुट्टामा हातमा ढोक्ने चलन छ, ढोकसोक गरेँ। अनि मलाई चाहिँ फुपूले चाहिँ मलाई कालो पोते लगाइदिनु भयो होइन। कालो थियो, पुरै कालै दाना दाना दाना, धेरै मसिनो मसिनो वाला थियो कि, कालो पोते लगाइदिनु भयो। लगाइसकेपछि अनि मलाई अचम्मै लाग्यो कि, अनि किनभने मेरो भाउजूहरूले चाहिँ कालो पोते लाउने गरेको थिएँ, अनि त्यसपछि मेरो बहिनीहरूले कसैले पनि लगाएको थिएन। अनि मलाई कालो पोते लाउँदाखेरि चाहिँ अनि मैले त्यहाँ चाहिँ केही भनिनँ, लगाइदिनु भयो। अनि त्यसपछि मैले आफ्नो मम्मीसँग आएर भनेँ क्या, अनि भने कालो पोते चाहिँ के को हो भनेपछि मम्मी टिलपिल टिलपिल आँखा गर्न थाल्नुभयो होइन, रुन थाल्नुभयो कि, टिलपिल टिलपिल आँखा गर्नुभयो। अनि मम्मी भन्नु न के को हो यो भने, अनि मम्मीले केही जवाफ दिनु भएन। अनि भाउजूले भन्नुभयो होइन, भाउजूले भनेपछि अनि नानी तपाईँलाई माग्न आउनु भएको छ फुपू पुसाई, अनि यो चाहिँ मतलब मागेको, यो मगनी भएको सर मानिन्छ यो कालो पोतेलाई, यसरी यसरी भन्दाखेरि म रुन थालेँ होइन। मेरो उमेर 12 वर्षको, मलाई केही थाहा नै होइन। अनि रुन थालेँ। अनि अब बिहे हुन्छ भन्ने कुरा रुन थालिसकेपछि अनि पछि मम्मी बुवाले सम्झाउनु भएन, त्यस्तो केही होइन, त्यस्तो केही होइन भनेर सम्झाउनु भयो होइन। सम्झाउनु थालेपछि अब म सानी मान्छे, केटाकेटी मान्छे नै होइन, अनि फेरि म आफ्नै कामतिर लागेँ। फुपू पुसाई खाना खाएर उ गर्नुभयो। अब फुपू पुसाई मेरो मम्मी बुवाहरूले त सबैले बिहे फिक्स पनि गरिसक्नु भएको रहेछ कि, मलाई चाहिँ केही थाहा नै, मेरो भाउजू दाइ भाउजूले पनि केही पनि नभन्नु भएको, भित्रभित्रै दाइ भाउजूहरू सबै मिलेर चाहिँ मेरो सबै फिक्स गरिसकेको रहेछ क्या। अनि केही थाहा नै म फेरि घाँस गएको थिएँ कि, म अनि मेरो बहिनी मेरो भाइ चाहिँ सानै थियो अलिकति, अनि एकदमै धेरै मिल्ने क्या हामी तिनजना। अनि खेल्दै खेल्दै जाने, मैले चाहिँ घाँसको बारी ल्याउँथेँ म र बहिनीले, अनि भाइ पनि सँगसँगै जान्थ्यो क्या। अनि एक दिनको कुरा थियो, घाँस गएको थिएँ। अनि घाँसबाट आइसकेपछि मलाई चाहिँ आज छिटै आइज है भन्नुभएको थियो आमाले, मम्मीले होइन। अनि छिटै आइज भन्नुभएको थियो। अनि घर चाहिँ गयो, ल ल हुन्छ भन्दै खेल्दै खेल्दै गयो होइन। त्यति बेला चाहिँ आँपको सिजन थियो कि, आँप थियो धेरै लागेको थियो, सानसानो ढिँडो सानसानो काँचा काँचा आँप थियो। अनि हामीले फेरि आँप खान थाल्यौँ, झार्न थाल्यौँ भाइ बहिनी होइन।
त्यो गर्दा गर्दै ढिलो भयो। पछि भाउजू नै जानुभयो कि बोलाउन होइन, नानी छिटो आउनु छिटो आउनु भन्दाखेरि भाउजूले घाँसको बारी बोक्नुभयो। अनि म यत्तिकै लुइँ लुइँ हिँडेर आएँ, म बहिनी अनि आँप खाँदै आयौँ होइन, काँचो सानसानै। आउँदाखेरि घर आएँ होइन, त्यो घर सर पुरा सजाएको होइन, एकछिनमै के म घाँस गएदेखि नै त्यो जग्गे सग्गे के के बनाएका होइन, अनि मान्छेहरू घरभरि भर्रेका होइन, घरभरि मान्छेहरू भर्रेका। अनि त्यसपछि अनि मैले सोधेँ भाउजूलाई होइन, अनि भाउजू भाउजू के हुँदैछ हाम्रो घरमा यसरी भने होइन। भाउजूले केही होइन नानी हिँड्नु तपाईँ भने होइन। हातखुट्टा भाउजूले धुवाइन् होइन, त्यो घर अर्कै घरमा धुवाइन् कि, घरमा धुवाउने ठाउँमा चाहिँ अर्कै ठाउँमा अर्कै पल्लो घरमा गएर हातखुट्टा धुवाइन्। अनि पछाडिबाट सुटुक्क लगिन् होइन, मलाई चाहिँ सुटुक्क लगिन्। लगेर अनि मैले भाउजू के भइरहेछ यस्तो मैले सोधिरहेको छु, भाउजूले जवाफै दिनन् होइन, जवाफै दिनन्। अनि भित्र लगेर मलाई भाउजूले तयार गर्न थालिन् होइन। बाहिर त अनि भित्रै छु म, अनि बाहिर चाहिँ पुरा त्यो दमाया बजाएको छ डुम डुम है, त्यो झिलिमिली के मैले अर्काको त्यो बिहे मात्रै देखेको टाढाबाट। अनि त्यसरी के भइरहेछ हाम्रो घरमा सोच भयो होइन। पछि आमा मलाई भाउजूले तयार गर्दै हुनुहुन्थ्यो, आमा चाहिँ रुँदै आउनुभयो होइन, टिलपिल टिलपिल आँखाभरि आँसु गर्नुभएको। अनि रुँदै आएर चाहिँ मेरो टाउको सुमसुमाउनु भयो होइन, नानी राम्रोसँग उ गरेस् यताउता भनेर भन्नुहुन्छ होइन। के भन्नुहुन्छ आमा यस्तो भनेर म नि रुन थालेँ। अनि मम्मीले भन्नुभयो छोरी मान्छेको जात हो, पराई घर त जानै पर्छ एक न एक दिन, त्यही पनि त धेरै टाढा त छैन, यही हाम्रै अब आफन्तकोमै हो, राम्रो हुन्छ, टेन्सन नले, हामी बेला बेलामा आउँछ भनेर मैले चाहिँ मान्नै मानिनँ, पहिला रुवाबासी गर्न थालेँ। अनि म चाहिँ फेरि सानैदेखि बुवाको चाहिँ एकदमै धेरै डराउने कि बुवाको अगाडि चुइँ बोल्न सक्दिनँ। अनि बुवा चाहिँ स्वाट्टै भित्र बस्नु बसिसकेपछि अनि रुन थालेको पनि चुप्प लागेँ म होइन। अनि बुवाले चाहिँ भन्नुभयो, सम्झाउनु भयो मलाई, अनि चुप्प लागेँ। अनि त्यसपछि भाउजूले मलाई तयार सयार गर्नुभयो नि, म भित्रभित्रै रोइरहेको छु कि। अनि त्यो के को हो, त्यो भेडाको हो कि के को उनेको चाहिँ लिउ भन्छ कि त्यसलाई, लिउ टाइपको टाउकोमा राख्नुभयो होइन। मलाई त त्यो कहिले नबोकेको गर्मी जस्तो भयो कि। अनि त्यस्तो भइसकेपछि भाउजू नराख्नु न गर्मी भयो भन्दैछु, अनि होइन होइन नानी राख्नुपर्छ यो यताउता भन्न थाल्नुभयो होइन। अनि अगाडि लिएर जग्गेमा बस, मैले त मेरो बेहुलालाई पनि देखाएको थिएन कि, अहिलेसम्म देखाएको थिएन, फुपू पुसाइलाई देखेको, बेहुलालाई पनि देखाएको थिएन होइन। अनि जग्गेमा बसाल्नुभयो, म भित्रभित्र रोइरहेको छु, के गर्न लाउँछन् है जग्गेमा, मन्तर पर्छन्, के के गर्न लाउँछन् लाउँछन् लाउँछन्। अनि अब जब सबै बिहे सिहे सक्यो, सकिसकेपछि अब घर पठाउने बेला भयो। अनि भयो मम्मी बुवा पनि रुन थाल्नुभयो, रुवाबासी गर्न थाल्नुभयो। म पनि म जाँदिनँ जाँदिनँ भन्दैछु, मम्मीको धोती समातेको छु है, म जाँदिनँ जाँदिनँ भन्दैछु, मान्दै मानेन। रुवाबासी गरेर भाउजूहरू पनि रुन थाले। अनि सम्झाउन थाले सबैले जानै पर्छ भनेर चाहिँ। अनि मलाई मेरो दाइले नै मलाई त्यो पिठ्युमा बोकेर कि, पिठ्युमा बोकेर आधा बाटोसम्म चाहिँ छोड्दो रहेछ कि, त्यहाँ पिठ्युमा बोकेर लग्नुभयो। अनि पुरा मेरो अघि पछि मान्छेहरू टन्नै छ है। अनि पुरा मेरो बुवाले चाहिँ त्यो काँसका थालहरू, त्यो ठुल्ठुला त्यो कडाइहरू, त्यो डेक्चीहरू के एकदमै ठुल्ठुलो त्यत्रो दिनुभएको, दाइजोमा दिनुभएको होइन, एकदमै धेरै। अनि सबै बोकेर हिँडिरहेको, अब बिच बाटोसम्म दाइ पुऱ्याउनु जानुभयो होइन। अब जब दाइले उत्रेर अब दाइले नबोक्ने भइसकेपछि चाहिँ अनि म रुन थालेँ फेरि होइन। दाइ पनि रुन थाल्नुभयो। अनि सम्झाउनु भयो मलाई, अब यहाँबाट जा नानी, यहाँबाट म फर्किनुपर्छ, हामी फेरि फेरि भेट्दै गरौँला, टेन्सन नमान, यसरी यसरी भनेर गर्नु। म रुन थालेँ, दाइ होइन घरैसम्म हिँड्नु घरैसम्म हिँड्नु भनेर रुन थालेँ। दाइ पनि टिलपिल टिलपिल आँखा गर्दै जानुभयो फर्केर। अनि त्यहाँबाट चाहिँ मलाई डोलीमा हालेर लगेँ होइन, एउटा सानो सानो बनाएको थियो, डोलीमा हालेर लगेँ। लगेर चाहिँ घर लगेँ। घर लगेर अब फुपू पुसाइहरू सबै थिए। मलाई चाहिँ अरू अरू मैले कसैलाई पनि चिनेको थिएन, मलाई चाहिँ फुपू पुसाइ चाहिँ एकदमै धेरै माया गर्ने कि फुपू पुसाइले नै। अनि फुपू पुसाइकै काखमा गएर, फुपूकै काखमा गएर साइडमा बसेँ होइन। बसेपछि खानासाना खायौँ। अनि फुपूले बेलुकी चाहिँ सुत्न अब पठाउनु भयो होइन, अब मेरो बिहे गरेको अब उसँग पठाउनु भयो। पठायो, म जाँदिनँ, कहिले म छोरा मान्छेसँग नसुतेको, सानैदेखि भाउजू आमाहरूसँग मम्मीसँग सुतेको होइन, बहिनीसँग सुतेको, अनि कहाँ छोरा मान्छेसँग सुताएर जान्छु त म भनेर। अनि अब सासू नै भनौँ होइन, अब बिहे गरेर गइसकेँ फुपू, त्यही पनि मैले सासू त मैले कहिले नै भनिनँ, फुपू नै भन्थेँ कि। बिहे गरेर जाँदा पनि मैले फुपू पुसाइ नै भनेँ कि। अनि म जाँदिनँ फुपू, म तिम्रै काखमा सुत्ने हो, तिम्रै काखमा सुत्ने हो भन्न थालेँ होइन। अनि पुसाइले नै सम्झाउनु भयो, मैले मान्नै मानिनँ। अनि त्यो रात चाहिँ म पुसाइ के अरे फुपूसँगै सुतेँ। फुपूले ल ल सुत त मैसँग भनेर सुतेँ होइन। त्यसो सुतिसकेपछि म कति दिनसम्म फुपूसँगै सुतेँ। अब बिस्तारै फुपूले अनि मेरो जेठानी पनि थियो कि, मेरो बुढाको एउटा दाई अनि जेठानी, दुईवटा दिदी थिए। दुईवटा दिदीको एउटा दिदीको बिहे भइसकेको, अनि एउटा दिदी चाहिँ अब पहाडको जस्तो ठाउँ है, घाँस काट्न जाने, त्यही भिरबाटो लोटेर ज्यान गएछ कि दिदीको। एकजना मात्रै दिदी हुनुहुन्थ्यो, अनि उहाँलाई मात्र त्यो बिहेको बेला भेट भएको थियो, त्यति हो। अनि जेठानी थियो, जेठानी चाहिँ अलि छुच्ची टाइपको जस्तो कि, अनि जेठाजु चाहिँ खासै नबोल्ने घुसघुसे टाइपको, अनि जेठानी चाहिँ अलिक छुच्ची छुच्ची टाइपको थियो कि। अनि कामहरू पनि खासै नसिकाउने कि, अनि रिसाएर बोल्ने कि। अनि मलाई चाहिँ सबै कामहरू मलाई फुपूले नै सिकाउनुहुन्थ्यो कि, फुपूले यस्तो गरे नानी, यस्तो गर्नुपर्छ, छोरी मान्छेको जात हो, भोलि बिहान कसले के भन्छ के भन्छ, अनि यसरी गर्नुपर्छ भनेर फुपूले मलाई हरेक काम सिकाउने। मलाई खाना बनाउन आउँथेन कि। अब माइतमा चाहिँ मेरो भाउजूहरूले खाना बनाएको, मेरो मम्मीले खाना बनाएको, मलाई खाना बनाउन समेत आउँथेन कि। अनि मलाई फुपूले सबै काम सिकाउनु भयो कि होइन। फुपू नै भन्थेँ कि राति सुत्ने बेला नि म आफ्नो बुढासँग जाँदै गइनँ, म फुपूसँगै मात्रै सुत्ने कि। अनि अब बिस्तारै पुसाइले भन्नुभएछ होइन, बिस्तारै उसलाई सुताउनु बानी बसाल्नुपर्छ, त्यस्तो राम्रो होइन भनिसकेपछि अब म त्यस्तै गरेपछि म लगभग 6-7 महिना नै सुतेँ कि। 6-7 महिना नै फुपूसँगै सुतेँ। अनि फुपूले कति सम्झाउनुहुन्थ्यो मलाई उता सुत्न जा भनेर सम्झाउनुहुन्थ्यो। अनि सुतेँ फुपू पुसाइसँगै। अनि एक दिन म घाँस गएको थिएँ होइन, अब त्यहाँ पनि गाई भैँसी पालेका बाहिरतिर त्यही हो। अनि घाँस गएको थिएँ, अनि रगत आयो कि, म बाहिर सरेको छु होइन। बाहिर सरेको म त पहिला डराएँ होइन, मलाई त थाहै थिएन यो बाहिर सरेको कस्तो हुन्छ के हुन्छ थाहै थिएन। अनि डराएँ, खुनै खुन लागेको छ है, कपडामा लागेको छ। अनि घाँसको भारी बोकेर आएँ होइन। आइसकेपछि फुपूकै नजिक आएँ। मलाई चाहिँ सबै सजिलो लाग्ने फुपू नै सजिलो लाग्ने क्या, मेरो सासू फुपू के। अनि सजिलो लाग्ने आएर भने होइन। आएर भनिसकेपछि मेरो त फुपू हेर त हेर त खुन आइरहेछ भने होइन। अनि फुपूले थाहा पाइहाल्नुभयो यो बाहिर सरी भनेर, अनि थाहा पाइहाल्नु। अनि त्यतातिर चाहिँ फुपू पुसाइँ यो ठुल्ठुला मान्छेहरूले चाहिँ बाहिर सरेकोलाई नछुने कि होइन। अनि घरमा कतै छुइछाइ हुन्छ भने नछुने, अनि गोठमा सुताउने के त्यतातिर होइन। अनि त्यस्तो भनेपछि अनि परबस परबस भन्नुभयो फुपूले होइन, परबस परबस भन्नुभयो। अनि मलाई कपडा दिनुभयो होइन, कपडा दिनुभयो, अर्को फेर्न दिनुभयो, जा नुहा भन्नुभयो। अनि नदीमा गएर म नुहाएँ। अब त आजदेखि 5 दिनसम्म गोठमै बस्नुपर्छ भन्नुभयो। अनि मैले भने नाइ फुपू मलाई डर लाग्छ, म तपाईँसँगै सुत्ने हो भने होइन। यस्तो होइन, यस्तो बेला छुनु हुँदैन गरे, आफ्नो ठुल्ठुलालाई छुनु हुँदैन, गोठमै बस्नुपर्छ 5 दिनसम्म, अनि चोखेर मात्रै आउनुपर्छ भने। मलाई के होला के होला जस्तो लाग्यो। अब त्यही पनि अर्काको घर है भनेको त मान्नु पर्यो। अनि नुहाइधुवाइ गरेँ, अनि गोठमै बसेँ होइन। गोठमा उतापट्टि गाई भैँसी आइ आइ गरेका छन्, छेउमा यतापट्टि त्यो के भन्छ त्यो भिड पाखामा हुने स्याउला के, त्यो स्याउलाहरू काटेर ल्याएको त्यो साइडमा उ गरिदिनु, ओछ्याइदिनु। अनि माथिबाट एउटा सानो सानो पातलो कम्बल जस्तो दिनुभयो। अनि धेरै बिस्ताराहरू पनि उ गर्न दिनु भएन कि, अनि त्यो दिनुभयो। अनि त्यसैमा पल्टेँ रातभरि मलाई निन्द्रा लागेन, निन्द्रै लागेन है, मच्छरले टोकेछ उही, अनि गाई भैँसी आइ आइ गरिरहेछ, निदै लागेन, उही हरहर त्यो गोबर गनाइरहेछ, पिसाब फेरिरहेछ, निन्द्रै लागेन। डर पनि लाग्यो क्या मलाई चाहिँ होइन, डर पनि लाग्यो, निन्द्रै लागेन। अनि भोलि बिहानै फेरि फुपूलाई भन्यो, म त सक्दिनँ गोठमा सुत्न, म त त्यहीँ आउने भने। होइन त्यस्तो भन्ने होइन भनेर पुसाइले अलि थर्काएको जसरी गर्नुभयो होइन। त्यस्तो गर्ने होइन, यहाँ छुने पनि होइन, यता माथि दैलोमा नआइज, तलै बस तलै बस, तलैको काम गर, बरु घाँस काट्न जा, यता आउने होइन भन्नुभयो। अनि मलाई चाहिँ त्यो पहिलोचोटि भएर होला एकदमै धेरै त्यो पेट दुखेर यो छातीदेखि तलको शरीरै त्यो कामै नलाग्ने जस्तो भयो क्या, गलेर चाहिँ पुरै है दुखेर। अनि म त सक्दिनँ, म त सक्दिनँ भनेर यसरी अब लाउरे भएँ, फुपू पुसाइको लाउरे नै थिएँ म, लाउरे भएँ। अनि उता जेठानीले कराए होइन, त्यस्ता हाम्रा पनि भएका थिए, तिमीलाई मात्र भए होइनन्, खुरुक्क जाऊ काट्न, म मात्र एक्लै के के गरिसकौँ भनेर भन्न थालिन् है, कराउन थालिन्। म चाहिँ उनको मुखमुखी लाग्थिनँ कि, अनि अलि डर लाग्थ्यो कि, अलि ऊ टाइपको थिइनँ। अनि यसरी भन्दाखेरि म फस्स परेर मुख गरेर गइहालेँ होइन। गइसकेपछि अनि त्यसपछि अलि दिन ऊ भयो, बाहिर सरिसकेपछि अब चाहिँ म गोठमा सुत्ने अलि बानी बसाले जस्तो भयो कि मेरो चाहिँ 5-6 दिन। अनि त्यसपछि फुपूले चोखिसकेपछि फुपूले भन्नुभयो अब चाहिँ त मसँग सुत्ने होइन, अब चाहिँ आफ्नै उसँग सुत्नुपर्छ, छोरासँग सुत्नुपर्छ भनेर भन्नुभयो। अनि मैले मानेकै थिएन, नाइ नाइ भनिरहेको थिएँ, जबरजस्ती उ गर्नु थाल्नुभयो। अनि फुपूले त्यो भनिसकेपछि चाहिँ अनि म न डराई डराई गएँ होइन, कोठामा गएँ। अनि मेरो बुढा पनि सानै, लगभग म 12 वर्षको थिएँ भने मेरो बुढा 16 वर्षको के, सानसानै, उसलाई पनि त्यति कुरा थाहा नै होइन। अनि गएँ सुत्न, डराई डराई सुतेको थिएँ। अनि राति पनि अप्ठ्यारो अप्ठ्यारो लाग्ने कि, पहिलो दिन त मलाई निदै लागेन। अनि त्यसपछि अनि त्यस्तै गर्दै अलिअलि बानी बस्यो, दिनदिनै बानी बस्न थाल्यो। बानी बस्न थालिसकेपछि अनि त्यो सुत्दा सुत्दै बिस्तारै मेरो मतलब भनौँ अब बाहिर पनि सरिसकेको थिएँ, पेट लाग्यो कि मेरो चाहिँ नि होइन। पेट लागिसकेपछि घरमा फुपू पुसा एकदमै धेरै खुसी भयो कि, एकदमै धेरै खुसी भयो पेट लागिसकेपछि। अनि जेठानी चाहिँ अलि रिस मान्ने कि, जेठानीको चाहिँ दुईवटा छोरा थिए, एउटा छोरी जन्मिएको थियो कि पहिले, अब सानै, ऊ पनि सानै तर चाहिँ जन्मेको कि, अनि मभन्दा त अलिक ठुलै भनौँ। अनि त्यस्तो रिस मान्ने कि, अनि उ गर्ने। अनि पछि त्यसपछि चाहिँ अब ऊ भइसकेपछि अलिअलि कमाउनु पर्छ भनेर चाहिँ मेरो बुढा चाहिँ अब इन्डिया जाने कुरा गर्नुभयो होइन। अन्त आफन्तहरू को को जाने भनेको थिएँ, अनि इन्डिया जाने कुरा गर्नुभयो। पहिला चाहिँ मेरो लगभग 1 महिना जति मात्रै भएको थियो कि पेट बोकेको। अनि त्यो इन्डिया जाने कुरा गर्नुभयो। इन्डिया जाने कुरा गरिसकेपछि अनि अब मैले मेरो त के नै लाग्थ्यो र त्यो घरमा होइन, फुपू पुसाइसँग कुरा गरेर अनि इन्डिया जानुभयो बुढा चाहिँ नि। अनि गएर चाहिँ मेरो फुपू के अरे पुसाइ ससुरा के एकदमै त्यो बिरामी बिरामी हुन थाल्नुभयो कि। अब छोरो चाहिँ पहिलोचोटि गएको भयो बाहिर, अनि टेन्सन पनि मान्ने कि। अनि के पुसाइले चाहिँ एकदमै धेरै माया गर्ने कि मेरो बुढालाई चाहिँ, कान्छो छोरो, अनि धेरै पछि जन्मेको के कान्छो छोरो पनि, अनि एकदमै धेरै माया गर्ने। अनि के गरिरह होला, कस्तो गरिरह होला, कसरी काम गर्छ होला। अब त्यति बेला चाहिँ फोन कन्ट्याक्टको जमाना नै, एकैचोटि घर आयो भने आयो, नत्र केही नै कि त्यस्तो। अनि टेन्सन मान्ने, अनि बिरामी पनि हुनुहुन्थ्यो कि पुसाइ चाहिँ है। बिस्तारै बिस्तारै बिरामी हुँदा हुँदै हुँदा हुँदै त्यो अब त्यहाँ अस्पताल पनि नै केही नै, त्यो गाउँघरमै अलिअलि जडीबुटी यताउता गरेर आफै फुपू पुसाइ नै आफै त्यो धामी बस्ने भन्छ त्यहाँ देउताहरू आउने कि फुपू पुसाइलाई नै, अनि आफैले के के उपाय गरेर गर्नुहुन्थ्यो कि आफ्नो उपचार चाहिँ। अनि त्यस्तो गर्दा गर्दै पुसाइलाई चाहिँ एकदमै धेरै च्याप्यो क्या। मेरो पेट थियो, अब बिस्तारै बिस्तारै काम गर्थेँ म। अनि लगभग मेरो 6 महिनाको पेट थियो क्या, 6 महिनाको पेट थियो। 1 महिनाकोमा हुँदाखेरि चाहिँ जानुभएको, अनि त्यति बेलासम्म आउनु भएन क्या। अनि त्यसपछि 6 महिनाको पेट थियो मेरो पुसाइ चाहिँ नि बिरामी भएर एक दिन राति सुत्यो कि उठ्नु भएन कि बिहान होइन, उठ्नु भएन। अनि फुपू चाहिँ चिच्याउन थाल्नुभयो, कराउन थाल्नुभयो होइन, बुढी बुढी भइसक्नु भएको थियो। अनि चिच्याउन कराउन थाल्नुभयो, के भयो के भयो भनेर रुवाबासी गर्न थाल्नुभयो, उठ्दै उठ्नु भएन। अनि मेरो जेठाजु र जेठानी त्यहीँ थिए, अनि जेठाजु पनि रुन थाले है, बुवा हो बुवा हो भन्दै रुन थाले, अनि रुवाबासी गर्न थाले। अब मलाई पनि एकदमै धेरै माया लाग्ने, म पनि रुन थालेँ। त्यसपछि अब एउटा छोरो मात्र भएर भएन, अनि अब मेरो बुढालाई नि खबर गर्ने कुरा भयो होइन। खबर गर्ने कुरा गरिसकेपछि अब त्यता त्यति बेला चाहिँ चिठीको जमाना थियो कि, चिठीको जमाना। अनि चिठी लेखेर पठाएँ, एकजना मान्छेकै हात गरेर खबर गरिदिने भनेर पठायो। अनि त्यति बेलासम्म चाहिँ उ गर्ने भनेर चाहिँ अब त्यो खबर नै बुढालाई चाहिँ 6 महिनापछि पुगेछ कि, 6 के अरे 6 महिना हुन्छ, 6 दिनपछि पुगेछ कि। 6 दिनसम्म चाहिँ अनि त्यो पहिला चाहिँ 2-4 दिन त लास कुरेछन् कुरेछन्, अनि पछि चाहिँ बिग्रिन्छ भनेर गाउँका मान्छेहरूले चाहिँ जलाउनुपर्छ, एउटा छोरो नभए नि एउटा छोरो छँदैछ, दाह संस्कार गर्ने भनेर चाहिँ अनि के अरे फुपूले चाहिँ मान्दै मान्नु भएको थिएन, दुइटै छोराले गर्नुपर्छ भनेर मान्दै मान्नु भएको थिएन। अनि तर पनि अब गाउँ समाजले त्यस्तो भन्दाखेरि यसरी लास यत्तिकै राख्नु हुँदैन, बिग्रिन्छ, कुहिन्छ, गनाउँछ भनेर चाहिँ अब त्यो नमानी नमानी चाहिँ अनि फुपू पनि पछि मान्नुभयो कि अब यो जेठो छोराले नै गर्ने भनेर चाहिँ मान्नुभयो। त्यसपछि दाह संस्कार गरे होइन। अनि मेरो बुढा चाहिँ पछि आउनुभयो, 6 दिनपछि आउनुभयो होइन। 6 दिनपछि हतार हतार आउनु भएको छ। त्यति बेला हामी किरियामा बसेका थियौँ कि, त्यो खानासाना नखाने यत्तिकै त्यो सेतो कपडा लगाएर बसेका थियौँ। अनि आउनुभयो हस्याङ फस्याङ गर्दै, आउने बित्तिकै फुपूको काखमा गएर रुन थाल्नुभयो क्या, रुन थाल्नुभयो बुवा बुवा भन्दै। अनि त्यति बेला फोटोहरू पनि केही नै होइन, अनि सम्झनाको लागि केही नै, रुवाबासी गर्न थाल्नुभयो। त्यति बेला फेरि रुवाबासी भयो। बल्ल बल्ल जेठाजु र फुपूले सम्झाइ सम्झाइ अनि सान्त्वना भयो क्या अलिकति उसलाई चाहिँ। अनि सान्त्वना भइसकेपछि मेरो त्यो अब यत्तिकै खाली बसिरहेको थियो। बिस्तारै अब बिस्तारै बिस्तारै जति गरे नि मान्छे मरेर गइसकेपछि चाहिँ अलिअलि कम बिर्सिँदै गइसकेपछि सबै आफ्नो कामतिर लाग्न थाल्यो होइन।
कामतिर लाग्न थालेँ। मेरो पनि त्यही 7-8 महिना भयो बिस्तारै होइन पेट बोकेको। अनि मेरो बुढा त्यसपछि इन्डिया पनि जानु भएन कि, जानु पनि त्यही घर अलिअलि सघाउने उ गर्ने। अनि त्यसपछि चाहिँ एकचोटि गाउँमा चाहिँ ऊ त्यो घर बनाउने भनेर बोलाएको थियो कि, घर बनाउने बोलाएको थियो मेरो जेठाजुलाई र मेरो बुढालाई चाहिँ बोलाएको थिएँ। अनि उनीहरू चाहिँ गयो, दिनभरि जान्थे। अनि दिनभरि जेठानीले अब मेरो फुपू पनि बिस्तारै त्यो पुसाइ गएपछि चाहिँ एकदमै धेरै त्यो टेन्सन लिने अनि एकदमै कमजोरै कमजोर के बिरामी भइसक्नुभयो कि, त्यो बिस्ताराबाट थला परिसक्नु उठ्नै नसक्ने। अनि फुपूको मैले एकदमै धेरै ख्याल गर्थेँ, खाना खुवाइदिने, यताउता गरिदिने, हरेक कुरा गर्थेँ कि। अनि फुपूले टिट लाग्ने गरी भन्नुहुन्थ्यो, म भइनँ भने तेरो के हालत हुन्छ। अब फुपूलाई त थाहा थियो नि त त्यो जेठानीको बानी। अनि त्यस्तो गर्ने। अनि जेठाजु र मेरो बुढा चाहिँ काममा गइसकेपछि जेठानीले कराउने, गाली गर्ने, यो गर, पेट बोकेको छु, 7-8 महिनाको पेट छ है, त्यो नसकी नसकी काम गराउने के, यो गर यो नगर यो भन्ने के। अब त्यो खाना चाहिँ उसले चाहिँ बनाउनै नदिने, आफै खाना चुलोमा चाहिँ आफै बस्ने कि। मलाई चाहिँ कहिले चुलोमा बस्न भन्ने कि, बाहिरकै काम, त्यो बाहिरकै घाँस काट्न जा, मल बोक्न जा, यो ल्या ऊ ल्या होइन, यताउता धेरै काम बाहिरकै काम गराउने। अनि घरको त्यो भान्साको काम, भाँडा धो पनि, जुठा भाँडा पनि तै धो भन्ने, तर त्यो भान्साको काम चाहिँ उनीहरू गर्न नदिने, धेरै खान्छी भनेर कि त्यस्तो गर्ने। आफ्नो छोराछोरीहरूलाई चाहिँ मिठो मिठो खुवाउने, अनि मलाई चाहिँ त्यही एक बुजो दिन पनि उ गर्ने कि। अनि त्यसपछि उसले मेरो फुपू सासूलाई पनि उसले त्यस्तै खालको व्यवहार गर्न थाल्यो कि, त्यस्तै गर्न थाल्यो। अनि पहिले पहिले अलिअलि गर्थ्यो, अलि फुपू के अरे ससुरा पुसाइ गइसकेपछि चाहिँ उसले झनै बढी गर्न थाल्यो कि। अनि तेरो जस्ता पेट त मेरो पनि थियो, मेरा यत्र तीन तीनवटा छोरछोरी जन्माएँ मैले, के मैले सहिनँ र यो, मैले पनि गरेँ आउँ काम, त्यति बेला त थिइनस्, डाइरेक्ट त भनेर अनि यसरी वचन लाएर बोल्ने कि। अनि मैले चाहिँ एक जवाब फर्काउँथिनँ। अनि बल्ल बल्ल काम गर्थेँ कि, बल्ल बल्ल नसकी नसकी काम गर्थेँ होइन। अनि त्यो मल बोकाउने, मेरो 8 महिनाको पेट थियो होइन। अनि त्यो काममै जान्थेँ कि जेठाजु र ऊ चाहिँ। अनि 8 महिनाको मैले त आफ्नो बुढालाई पनि केही कुरा सेयर गर्न सक्थिनँ कि, केही भन्न सक्थिनँ, अलि लाजै लाग्ने कि, त्यो लाजै त्यति कुराहरू उ नगर्ने कि, अनि केही सक्थिनँ कि। अनि मल 8 महिनाको पेटमा मल बोकाएँ कि होइन, मल बोकाएर मेरो त त्यो खुना धारा बग्यो कि तर उसबाट। अनि खुना धारा बग्यो, मल बोक्दा बोक्दै म त त्यो खेतैमा बेहोस भएँ होइन। खेतैमा बेहोस भइसकेपछि पछि कसले भनेछ र चाहिँ खबर गरेर घर ल्याएछन् होइन। खुन सुन धररर बगिरहेको, मेरो त त्यो बच्चा नै खसेछ कि, पहिलो बच्चा नै खसेछ। अनि त्यसपछि फुपूले चाहिँ उसलाई आरोप लाइन् कि, जेठानीलाई आरोप लाइन् होइन, तैँले गर्दा यस्तो भयो यो सब भयो भनेर जेठानीले मेरो फुपू सासूलाई हात छोडिन् कि होइन। हात छोडिन्। जेठाजु चाहिँ चालै नगर्ने, नबोल्ने कि, घुसघुसे जोइके त्यो जोइटिङ्ग्रे टाइपको कि, जोइके कुरामा लाग्ने अनि चालै नगर्ने, त्यस्तो भइसकेपछि हात छोडिन् होइन। एक हात छोडेकी थिइन् अनि फुपू एक थप्पड मात्र लागेको थिइन्। फुपू अब एकदमै धेरै कमजोर कि, अनि मेरो लागि चाहिँ फुपू लडेकी कि जेठानीसँग। अनि एक हात छोडिन्, तिमी बिचमा नआऊ है बड्डी भनेर यसरी भनेर यसरी हात छोडेकी थिइन्, धकेलिन्। अनि धकेलेर त्यो भित्तामा त्यो माटोको ढुङ्गाहरू बनेको भित्ता त भयो होइन, ढुङ्गाले बनाएको, अनि भित्तामा ड्याङ्गै ठोक्यो, त्यो टाउकोमा लाग्यो, लागेर फुपू सासू बेहोस होइन। बेहोस भइसकेपछि अनि पछि खबर गयो जेठाजुलाई र उसलाई पनि खबर गयो। अनि मैले होइन मैले होइन भनिरहेको छिनँ है, मेरो त्यस्तो हालत छ यता, मेरो त्यस्तो हालत छ, उता फुपू सासूको त्यस्तो हालत छ है, कसलाई कसलाई सम्हाल्नु सम्हाल्नु भयो क्या त्यहाँ चाहिँ होइन। उनीहरूलाई भइसकेपछि फुपू सासू त गइसके रहेछन् कि, कमजोरै कमजोर, त्यो भित्तामा टाउको ठोकेर तिनी सासै फुत्केछ कि होइन। भयो अब यता मेरो बच्चा गिरेको छ, उता फुपू सासूको हालत त्यस्तो होइन, रुवाबासी चल्यो रुवाबासी चल्यो है। म त मेरो त बच्चा गिर्यो भनेर त्यो होस पनि छैन क्या मेरो चाहिँ होइन। अनि मेरो फुपू सासू गयो भनेर चाहिँ त्यो त्यस्तो भइरहेको क्या मलाई चाहिँ नि होइन, मेरो त होसै थिएन होइन। अनि यस्तो घरमा बस्न नि गाह्रो हुन थाल्यो कि। अनि 13 दिनको किरिया थियो, हामी किरियामै बसेको थियौँ कि। अनि मलाई चाहिँ एकदमै त्यो उठ्न बस्न नि एकदमै धेरै गाह्रो हुन थाल्यो कि। जति गरे पनि जेठानीले फेरि त्यो 13 दिनभित्रमा बसिरहेको किरियामा पनि त्यति बेला नुन पनि छोडेको होइन, अनि सबै कुरा छोडेको, सेतो कपडा लगाएको, त्यही माथि बच्चा गिरेर एकदमै धेरै कमजोर भएको थिएँ कि, एकदमै दुब्ली थिएँ क्या म, अनि कमजोर भएको थिएँ। फेरि वचन लाउनु सुरु भयो होइन जेठानीले, यो गर्न जा त्यो गर्न जा भनेर वचन लाउनु सुरु भयो। अनि त्यसपछि मेरो बुढा हो क्या पहिलोचोटि बोलेको होइन। अनि भाउजू तपाईँले यस्तो किन गर्नुहुन्छ उसलाई, उसको हालत यस्तो छ देखिरहनु भएको छ, एक त मेरो आमालाई पनि यस्तो गर्नुभयो भनेर यसरी वचन अलिक ठुलो स्वर रुँदै रुँदै वचन लाउनु भयो होइन। अनि त्यो भनिसकेपछि जेठानीले उ गरिन् होइन, तिमी नबोल बाबु, के अरे तिमी नबोल, मैले गर्दा हो भनेर बोल्न थाल्यो। झगडा हुन थाल्यो मेरो बुढाको र जेठानीको। अनि त्यसपछि चाहिँ जेठाजु बोले होइन, त धेरै जोइटिङ्ग्रे नहो है यताउता भनेर भाइसँग झगडा गर्न थाले होइन, आफ्नै भाइसँग झगडा गर्न थाले। त्यही गरेर हात हानाहान पनि भयो कि, हात हानाहान पनि भइसक्यो। त्यसपछि यसरी हुँदैन भनेर चाहिँ अब घर छुट्टिने कुरा भयो होइन। घर छुट्टिने, गाउँघरले यसरी त बस्न सकिँदैन, मेरो बुढाले नै अब यसरी त बस्न सकिँदैन, छुट्टिनुपर्छ हामी भनेर घर छुट्टिनु। तैँले के पाउँछस् र, सबै मेरो सम्पत्ति हो तेरो हो भनेर जेठाजुले यसरी भने होइन। तर पनि अब गाउँ समाज राखेर चाहिँ अब सासू ससुरा पनि भएनन्, गाउँ समाज राखेर चाहिँ हामी चाहिँ छुट्टिने कुरा भयो होइन। छुट्टिने कुरा भइसकेपछि सम्पत्ति दिनै मानेनन् के, जेठाजुले दिनै मानेनन्। दिनै नमानिसकेपछि चाहिँ अब खेतहरू सबै त्यस्तो छ। अनि हामीलाई चाहिँ कहाँ बसालिदियो भनेपछि तल गाई भैँसी तल गोठ माथि आँटी थियो, माथि चाहिँ सबै बस्ने, अनि तल गोठको साइडमा चाहिँ एउटा सानो सानो त्यो मिन्स बाबाले सुत्ने कोठा जस्तो थियो कि, अनि त्यहीँ बनाइदियो होइन। तिमीहरू त्यहीँ बस, धेरै उ गर्न सक्दैन भनेर यसरी भन्यो। चुलोमा त एक त हात लगाउन दिएको थिएन होइन। त्यस्तो भइसकेपछि म त त्यो टेन्सनै टेन्सन के पिरै पिर लिन थालेँ। एक त सासू ससुरा छैनन्, यति धेरै माया गर्थेँ नि त होइन, अनि यति धेरै माया गर्थेँ। अनि मेरो ससुरा बा चाहिँ एकदमै धेरै पुरानो रेडियो थियो कि, अनि त्यो रेडियो कहिले कसो खुसी भएको टाइममा सुनिरहन्थेँ कि, दैलोमा बसेर सुनिरहन्थेँ होइन। अनि एक दिनको कुरा थियो, अनि सुतेको थियौँ है, खाना खाएर सुत्यौँ, खाना पनि त्यति राम्रोसँग नदिने कि, अनि खाना खाएर सुतेको थियौँ। अनि मेरो बुढा नि सुतिसक्नु भएको थियो, म चाहिँ निद लागेको थिएन, आँसु त्यो उसले लगाएको वचनहरू अनि मेरो सासू गएको चाहिँ त्यो वियोगमा चाहिँ टेन्सन निदै नलाग्ने क्या मलाई चाहिँ नि होइन, निदै नलाग्ने। अनि त्यस्तो भयो सुतिरहेको थियो। अनि रेडियोको आवाज आयो होइन, रेडियो बजेको आवाज आयो। आवाज आइसकेपछि होइन यो रेडियो यति राति चाहिँ कसले बजाएको छ, त्यति बेला घडी पनि टाइम, अनि अँधेरो औँसीको रात थियो कि होइन, केही पनि नदेखिने। अनि रेडियो बज्यो होइन। अनि मलाई मेरो आँखामा भरभर भरभर आँसु आयो होइन। आँसु आएपछि मेरा पुछे ससुरा आए क्या हो जस्तो मलाई लाग्यो होइन। अनि त्यो रेडियो बजिसकेपछि अनि एकछिनसम्म बज्यो, अनि फेरि शान्त भयो होइन। शान्त भइसकेपछि अनि एकछिनपछि चाहिँ मैले मेरै फुपूको स्वर सुनेँ होइन, कुरा गरेको दैलोमा के कुरा गरेको, ए मेरी मेरी भदैनी यताउता भनेको यसरी कुरा गरेको सुनेँ होइन। म छक्क परिरहेको छु कि। अनि मैले उठाएँ कि आफ्नो बुढालाई होइन, हेर त हेर त, मैले त फुपूको स्वर सुनेँ, मैले फुपूको स्वर सुनेँ भनेर। अनि अब मेरो बुढालाई त सबै थाहा थियो नि त होइन, तिमी हल्ला नगर, तिमी धेरै टेन्सन नलिऊ, सुत छपक्क लगाएर केही पनि होइन, केही पनि होइन भने होइन। केही पनि होइन भनिसकेपछि अनि फेरि होस् त मेरै भ्रम हो सोचेर चाहिँ म सुतेँ होइन। अनि सुतिसकेको थिएँ, माथि आँटीबाट चाहिँ भ्रम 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 गरेर हिँडेको आवाज आयो होइन। हिँडेर दुईजना हिँडेको जस्तो आवाज आयो कि, भ्रम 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 हिँडेको जस्तो आवाज आयो। आइसकेपछि एकछिन कान लाएर सुनेँ क्या, मस्तले सुनिरहेँ। त्यो एकछिनसम्म बज्यो, अनि त्यसपछि शान्त भयो। अनि त्यस्तै गरेर चाहिँ म एकछिनसम्म भुसुक्कै निदाइहालेँ होइन। निदाएर चाहिँ अनि म भोलिपल्ट थियो, भोलिपल्ट चाहिँ म घाँस काट्न गएँ, बिहानै गएँ घाँस काट्न गाई भैँसीलाई। अनि घाँस काट्न डोको लगेर गएको थिएँ, डोको लगेर एक्लै गएको थिएँ होइन, सन्चो थिएन, त्यो धडो बाँधेको थियो, धडो पटुकी भन्छ, पटुकी पुरा पेटमा बाँधेको थियो। त्यति बेला धोती लाउने चलन, अनि पछाडि डोको बोकेर गइहालेँ, घाँस काट्न गइहालेँ। भिड भिड थियो, अब अडेस लागि लागि काट्नुपर्ने कि, भिडमा अडेस लागि लागि काट्नुपर्ने, काटिरहेको थिएँ, काटिरहेको थिएँ, आफ्नै सुरमा काटिरहेको थिएँ, त्यो फुपू पुसाइलाई सम्झिँदै काटिरहेको थिएँ कि। अनि काट्ने बेला माथिबाट त्यसलाई ढोल भन्छ कि, ढोल भन्नाले ढुङ्गा आयो कि माथिबाट, ढुङ्गा गुड्किँदै गुड्किँदै आयो। ल मलाई त मेरो भाग्ने ठाउँ न अगाडि छ न पछाडि छ, भाग्ने ठाउँै छैन कि मेरो होइन, भाग्ने ठाउँ त्यही अड्डे माथिबाट ढुङ्गो मेरो नजिक आयो, नजिक आयो, ढोल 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 ढल्किँदै ढल्किँदै आयो। भइ अब मेरो उपाय कहाँ भाग्नु छैन, मैले कान बुझेँ होइन, कान बुझेर पचक्क तल फर्केर गरेँ, पचक्क तल फर्किसकेपछि ढुङ्गो माथिबाट ढङ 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 आवाज आइरहेछ, सिधै त्यो ढुङ्गो मेरै टाउकोमा खस्ला गरी आयो क्या ढुङ्गो चाहिँ होइन। आयो, आइसकेपछि चाहिँ अनि कान बुझेको छु, एकछिनसम्म त्यो आवाज आइरह्यो क्या, आवाज आइरह्यो, आवाज आइरहिसकेपछि अनि केही भएन होइन, केही भएन, बिस्तारै आँखा खोल्यो, उ गऱ्यो, ढुङ्गो त त्यहीँ साइडबाट तल गएछ कि, त्यहीँ साइडबाट डुङ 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 तल गयो त्यो नदीका उसमा घड्याङ्ग आवाज आयो होइन, आयो होइन। अनि माथिबाट मैले यसरी माथि फनक्क फर्केर हेरेँ, माथिबाट सुइँ त्यो धुवाँ उडेको जस्तो भयो कि माथि चाहिँ होइन, सुइँ धुवाँ उडेको जस्तो, त्यो दुईवटा क्या हात समातेर धुवाँ उडेको जस्तो भयो होइन। अनि त्यस्तो भइसकेपछि होइन के अचम्म भयो यस्तो भन्ने भयो होइन मलाई चाहिँ। अनि म घर आएर भनेँ कि कुरा सेयर गरेँ मेरो बुढालाई होइन, मैले त आज म धन्नै मर्थेँ, आज ढुङ्गो लाएर धन्नै मर्थेँ, यस्तो यस्तो मैले तर देखेँ धुवाँ जस्तो के हो यस्तो भन्ने भयो, सोच भयो क्या मेरो चाहिँ नि होइन। अनि मेरो जेठानी बिहान अब म घाँस काटेर गएँ, रुवाबासी गरेँ कि होइन, अनि जेठानी चाहिँ पुरा रुवाबासी गरेकी होइन, वरपरबाट मान्छे खेरिरहेका थिए। अनि खेरेका के त्यहाँ रुवाबासी गर्नु थाल्यो। म घाँसको बारी ओदाएँ, ओदाएर चाहिँ अनि मेरो बुढा पनि माथि नै हुनुहुन्थ्यो। अनि मैले गएँ हत्तपत्त मेरो बुढाको नजिक गएर के भइरहेछ के भइरहेछ भन्दाखेरि अनि मलाई देख्ने बित्तिकै आग बबुला भएको जसरी मलाई दोष लाउन थालेँ होइन। यही राँडीको कारणले, वचन पनि यति नराम्रो नराम्रो लाउने कि यही राँडीको कारणले मलाई यस्तो भएको, यो गतिली छ र यो यसरी यसरी भन्न थालेँ। अब म र मेरो बुढा छुट्टै तल सुत्छौँ, उनीहरू माथि सुत्छन् त मेरो दोष कसरी भयो भन्दा मैले के गरेछु भन्न थालेँ। राति आएर यस्तो यस्तो गरिस्, मेरो कपाल समातेर यसरी गरिस्। त्यो जेठानीलाई चाहिँ कपाल समातेर भित्तामा कसले धकलेछ होइन, धकलेछ अँध्यारोमा, अब त्यहाँ टुकीहरू मात्र बाल्ने, बत्ती पनि थिएन, कसले धकलेछ। अनि को आइमाई जस्तो आएको थियो अरे कि उसले भनेको होइन, पक्कै तै होस्, यहाँ कोही छैन अरू, पक्कै तै होस् भनेर यसरी वचन लाउन थालेँ। अनि होइन मैले केही गरेकै छैन भन्दैछु, जेठाजु पनि त्यत्तिकै कसिए कि होइन, त्यत्तिकै कसिए कि त्यो जोइटिङ्ग्रे के एकदमै त्यो बुढी भनेपछि त्यो मरिहत्ते गर्ने खालको के, त्यस्तो गर्न थालिसकेपछि अनि फेरि होइन तै होस् तै होस् भनेर रुवाबासी गर्न थालिन् जेठानी। जेठाजु पनि मलाई त त्यति भन्न सक्दैनन्, मेरो बुढालाई उ गर्न पेल्न थाले होइन। त्यस्तो गर्न थालिसकेपछि राति उनीहरूलाई यस्तो यस्तो भएछ भन्ने भयो होइन। कति गरेन अनि गाउँलेहरूले सम्झायो कि उनीहरूलाई, सम्झाइसकेपछि चाहिँ अनि अलि सान्त्वना भयो। अनि हामी चाहिँ खुरुखुरु आइहाल्यौँ आफ्नो। त्यो दिन हामीलाई खाना पनि दिएनन् क्या तिनीहरूले होइन। अब त्यो घर छुट्टेकै थिएन, अब उनीहरूकै आश थियो, अनि उसैले खाना बनाएर खाना पनि दिएनन्, भोकै बस्यौँ होइन, भोकै बस्यौँ। अनि मलाई चाहिँ त्यो अब त्यो पेटबाट भर्खर भर्खर बच्चा झरेको पनि भयो होइन। अनि भोक लाग्यो कि मलाई चाहिँ। अनि भोक लागिसकेपछि अनि मैले भनेँ होइन, अब कसैलाई भन्ने ठाउँ त थिएन होइन, फुपू भएको भए फुपूलाई भन्थेँ, फुपूले आफै दिन्थिन् होइन। अनि त्यो फुपूको एकदमै धेरै याद आउने कि त्यो समयमा होइन। अनि मैले उसलाई भनेँ, उसलाई भनेपछि अब म के गरौँ त, के ल्याउँ त भनेर भयो। अनि त्यति बेला हाम्रो खेतमा त्यो जनालो भन्ने हुन्छ कि, जनालोको रोटी खाने, जनालो फलेको थियो भर्खर, अब त्यो पाक्न पाक्न लागेको थियो कि। अनि केही नपाएर चाहिँ अनि गएर चाहिँ त्यो जनालाको त्यो बालाहरू मारेर कि यति यति बनाएर ल्याउनु भएको कि जनालो त्यो उसमा के भन्छ त्यसलाई फेटामा कि गलबन्दी जस्तो फेटामा यति यति मुठा बनाएर ल्याउनु भयो, लौ यही खाऊ भन्नुभयो होइन। म रुँदै खाएँ कि होइन, रुँदै खाएँ, केही पनि दिएनन् होइन। अनि बेलुकीपट्टि थियो, दुईजना थियौँ, दुईजना खाने ठाउँमा तिनवटा मात्रै रोटी दियो कि, तिनवटा मात्रै रोटी दियो। अनि त्यही पनि यसरी हुँदैन, यसरी हामी कति दिनसम्म यस्तो गर्नु भनेर उ गर्न थाल्यो, पिर लाग्न थाल्यो कि। अनि त्यसपछि तिमी धेरै टेन्सन नगर, यिनीहरूले मैले केही गर्दिनँ, म केही कमाउँदिनँ भनेर हेपेका हुन् मलाई, म अब गर्छु, म केही गर्छु भनेर चाहिँ। अनि त्यहाँ सानो सानो स्कुल थियो कि, स्कुल थियो, त्यहाँ स्कुलमा चाहिँ के को त्यो भाषणहरूमा जानुभएछ होइन। भोलिपल्टै थियो, अनि म केही गर्छु भनेर जानुभयो भाषणहरूमा। अनि त्यहाँ चाहिँ त्यति बेला त्यो प्रचण्डहरूको त्यो के भन्छ जनआन्दोलनको त्यो ऊ जम्मा गरिरहेको के सेनाहरू बटुलिरहेको थियो कि। अनि त्यत्रो भाषण गर्ने बेला चाहिँ बुवा पनि के अरे मेरो बुढा पनि जोसिनु भयो कि त्यसमा जानलाई जोसिनु भएछ। अनि त्यही दिन जाने बित्तिकै अब त्यो तारा आँसी हतौडाको थियो कि, अनि यो पट्टीसट्टी बाँध्नु भएछ होइन। पट्टीसट्टी बाँधेर त्यही दिनै सेनामा सामेल भइजानु भयो। अनि बेलुकी आउनुभयो, त्यति बेला पैसा पनि दिएछ होइन, पैसा चाहिँ 50 रुपियाँ दिएछ एक दिनको चाहिँ होइन। 50 रुपियाँ दिएर आउनुभयो, खुसी हुँदै सामानहरू लिएर आउनुभयो होइन। आफ्नो दुःख पनि पीडा पोख्नु भएछ कि। अनि त्यति बेला चाहिँ जो जो दुःख पीडामा परेको छ, महिला या पुरुष होस्, अनि जो जो दुःख पीडामा परेको छ अनि सेनामा भर्ती गरिहाल्थ्यो कि त्यति बेला त्यस्तो थियो। अनि त्यस्तो गरेर सामान ल्याउनु भयो होइन। अनि एक्लै ल्याएर अनि अब त्यो सामान ल्याएको चाहिँ देखिरहेका होइन, त्यो जेठानीले जेठाजुले देख्या माथिबाट कराउन लाग्यो होइन, तेरी जोइकन के ल्याइस्, हामी तेरा मान्छे नै होइन होइन। त्यो केही ल्यायो भने त्यस्तो रिस मान्ने के माथिबाट वचन लाउन थाल्यो कि त्यसरी। अनि चुप्प लाएर रोएँ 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 होइन। अब तिमी धेरै टेन्सन नगर, तिमी आफ्नो ख्याल राख, कसैको कुरा नसुन, आफ्नो आफ्नो तरिकाले गर, म अलि समय हो, अलि अलि महिना हो, अब भोलिदेखि नै तालिम सुरु हुन्छ अरे, म जान्छु, म अलि पछि आउँछु यसरी भने होइन। मैले नै मेरो बुढाले मलाई सम्झाउनु भयो यसरी कि। अनि सम्झाइसकेपछि म पहिला त सक्दै सकिनँ, रुवाबासी गर्न थालेँ। घरका मान्छेलाई पनि थाहा छैन यो ठाउँमा यो गयो भनेर। अनि भोलि बिहानै अँधेरै उठेर निस्किनु भयो उहाँ चाहिँ होइन। म एक्लै रुवाबासी गर्न थालेँ, बिहानै निस्किजानु भयो, एकछिनसम्म रुवाबासी गर्न थालेँ। अनि त्यसपछि म रुँदै रुँदै घाँस काट्न गएँ फेरि होइन। घाँस काट्न गएँ, त्यसपछि यस्तो व्यवहार गर्न थालेँ, तेरो बुढा कहाँ गयो हँ, तैँले खाइस् मेरो भाइलाई खाइस् भनेर जेठाजु त्यत्तिकै कराउन थालेँ। मैले केही उ गर्न थालिनँ, म केही भन्नै सकिनँ कि त्यहाँ चाहिँ होइन, केही भन्नै सकिनँ होइन। काममा जानुभएको छ अनि कहाँ काममा गयो, त होस् कि यो घरकी मालकिनी हामी हौँ, हामीलाई केही पनि नभनिकन जाने यताउता भनेर कराउन थालेँ होइन। कराउन थालिसकेपछि म रुँदै रुँदै काम गर्थेँ, त्यति कुरा उ गर्थिनँ। अनि पेट त्यस्तो भएको मेरो होइन। अनि एक दिनको कुरा थियो, मलाई एकदमै धेरै भोक लाग्यो कि। अनि भोक लाग्यो, यसरी भोक लागेको थियो, के खाम के खाम भइरहेको थियो, माग्न पनि नसकिने है खाना। बिहान एउटा रोटी दिन्थ्यो, त्यो पुरा त्यो सुक्खा पिनेको अचारसँग कि एउटा रोटी, अनि बेलुका एउटा रोटी, त्यसरी दिन्थ्यो खाना पनि। अनि दिउँसो केही नखाने कि। अनि यस्तो भोक लागेको थियो। अनि जेठानीको त्यो दुईवटा छोरा थियो, एउटा छोरा चाहिँ मलाई एकदमै धेरै भोक लाग्यो, रोटी छ भने ल्याऊ त भनेर मैले मागेँ होइन। अनि माग्दाखेरि छैन भनेर, छैन आन्टी भनेर यसरी भनेर, त्यति बेला काकी भन्थेँ कि, अनि छैन काकी हामी खानु पर्दैन भनेर दिएनन्। जस्तो जेठाजु जेठानी उस्तै छोराछोरी पनि त्यस्तै परेका क्या। अनि त्यस्तो भनिसकेपछि अनि म रुँदै रुँदै अब त्यही जनालो पाकेको थियो, त्यही जनालो मैले माडेर खाएँ होइन। त्यही खाएर पेट भऱ्यो, पानी कनक्क नदीमा गएर खाएँ। अनि पेट भरेर घर आएँ, सुतिरहेको थिएँ, दिउँसो मासु थियो, दिउँसो मासु सुतिरहेको थिएँ। अनि त्यसपछि त्यो भर्खर काँक्राको छिया लागेको थियो कि, काँक्राको छिया लागेको चाहिँ उसले चोरेर खाएछ होइन, जेठानीको छोरोले चोरेर खाएछ। चोरेर खाइसकेपछि बेलुकापट्टि जेठाजु कता गाउँ डुलेर आयो होइन। गाउँ डुलेर आइसकेपछि उफ्रिन लागे, कराउन यिनका बाउका यताउता भनेर गाली गर्न होइन, तेरा बा आमाले यही सिकाएको थिए, यही गर्छन् भनेर सिकाएका थिए, तेरा बा आमाले केही सिकाएनन् अहिलेसम्म, यस्ता राँडी रन्डी भनेर त्यो जेपिरी भनेर गाली गर्न थाले जेठाजुले भयो। अब जेठानी त्यत्तिकै उफ्रिएछ। अनि म सुतेको बाहिर उठेर आएँ, के भयो भनेर आएँ, गाली गर्न थालिन् जेठानी चाहिँ, त्यो हरैमा शरीरमै झुन्डिन आउन थालिन् क्या, त्यस्तो गर्न थालिन्। अनि मलाई त त्यो भइसकेको थियो, म रुन थालेँ क्या। अनि कसले खायो के गरेँ मैले भन्दाखेरि तैँले काँक्रा खाइनस्, मैले खाएकै छैन खाएकै छैन बिन्ती गरेँ, अह छैन होइन। यस्तो गर्न थालेँ। जेठाजुले मलाई पहिलोचोटि तिनले मलाई लात्तले हाने क्या। मैले आफूले त्यसरी मैले खाएको नखाएको कुरा मैले आफूले भन्न पनि नपाउने हो र मैले खाएकै छैन भन्दा भन्दै जेठाजुले लात्तले हानेर पछारिदिए भयो। अब त्यस्तो बेहोरा देखाइसकेपछि एक त मैले पहिल्यैदेखि त्यो जेठानी र जेठाजुको त्यो बेहोरा भोग्दै भोग्दै आएको थिएँ कि, अनि त्यस्तो भोग्दै आएको, अनि म चाहिँ त्यो एकदम परेसान। बुढा पनि गएदेखि चाहिँ न केही सन्देश थियो न केही होइन, केही पनि थिएन कि। त्यस्तो भएपछि म एकदमै धेरै त्यही दिन अनि म चाहिँ उ भएर चाहिँ मैले घर छोडेँ कि, निस्किहालेँ कि, म निस्किहालेँ। अनि माइत जाउँ त कसरी, बिच बाटो हिँड्दै अनि माइत जाउँ त कसरी जाउँ, किन दुःख दिउँ बुवा आमालाई नि भन्ने सोच भयो। अनि हिँड्दै हिँड्दै खोलामा आएँ कि, खोलामा पानी खानलाई आएँ। अनि पानी खान आएर ढुङ्गामा बसिरहेँ। अनि बसिरहेँ, मेरो बाँच्ने आधारै छैन, मेरो बच्चा पनि गयो, मेरो बुढा पनि गएर कुनै खबर खाबरै छैन, मलाई माया गर्ने सासू ससुरा मेरो फुपू पुसाइ पनि गयो भनेर चाहिँ म केही उपाय नलाए म आज मर्छु भन्ने त्यो खालि दिमागमा मेरो मर्ने मात्रै ख्यालहरू आइरहेको कि आज म मर्छु, म आज बाँच्दिनँ भन्ने खालको ख्याल आउनु थाल्यो होइन। अनि म चाहिँ मर्नलाई कसिएँ कि, अनि यसरी हाम फाल्छु भन्छु डर लाग्छ होइन, जिरिङ जिरिङ गर्छ शरीर, हाम फाल्छु भन्छु जिरिङ जिरिङ गर्छ, अब म यसरी सक्दिनँ भनेर मैले आँखामा पट्टी बाँधेँ कि। पट्टी भन्नाले मेरो पटुकी थियो, अनि त्यो आँखामा चनक्कै बाँधेँ। चनक्कै बाँधिसकेपछि म नदीमा हाम फाल्न लागेँ होइन। हाम फालिसकेपछि चुइँ हाम फालेँ नदीमा, हाम फालेँ पट्टी बाँधेर अब म बग्छु, अब मर्छु, अब मर्छु भइरहेछ मलाई, मर्छु भने त्यो होपलेसै भइहालेँ कि म, होपलेसै भइहालेँ। अनि त्यसपछि को दुईजना आएर मलाई च्याप्पै नाडी समाते कि, यो पानीमै छु होइन म, च्याप्पै नाडी समातेर चुइँ त्यो छेउमा लगेँ कि, छेउमा लगेर चाहिँ फालिदिएँ होइन। छेउमा लगेर चुइँ फालेको जस्तो भयो। एकछिनसम्म खोक्दा खोक्दा भयो। अनि पट्टीसट्टी खोल्छु, वरपर कोही छैन कि, कोही पनि छैन। म होपलेसै भइहालेँ, मलाई कसले बचायो, म मर्न लागेको मान्छे कसले बचायो भयो कि। अनि म त्यहीँनिर त्यो समातेको त्यो हुन्छ नि अनुभव कि, हात समातेको अनुभव चाहिँ मलाई त्यो चिनेको चिनेको जस्तो लाग्यो कि। अनि त्यस्तो भइसकेपछि म छेउमा बसेर अनि रुवाबासी गर्न थालेँ कि। अनि मलाई लाग्यो मेरो फुपू पुसाइ नै हो, मेरो सासू ससुराले नै मलाई बचाएको जस्तो लाग्यो क्या मलाई चाहिँ नि होइन।
अनि एकछिनसम्म बसेर रुवाबासी गर्न थालेँ। त्यही म कराउन थालेँ कि अब भिड पाखा जङ्गल थियो, कोही पनि थिएन। अनि त्यहीँ कराउन थालेँ कि मलाई मर्न देऊ, मलाई मर्न देऊ, म बाँचेर केही काम छैन, म यसरी कसरी बाँच्नु भनेर म कराउन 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 थालेँ कि। अनि के कोही केही चालचुल गरेन कि, कोही केही चालचुलै गरेन। अनि मलाई दिमागमा आफै दिमागमा कस्तो खालको सोच आउन थाल्यो कि होइन म बाँच्नुपर्छ, मेरो बुढाको लागि बाँच्नुपर्छ आफै सोच आउन थाल्यो कि मर्न निस्केको मान्छे मलाई मेरो फुपूसाईले, मेरो फुपू पुसाईको आत्माले मलाई बचायो भनेर चाहिँ मेरो त्यो ऊर्जा शक्ति जाग्यो कि होइन, मेरो बुढाको लागि म बाँच्नुपर्छ भन्ने सोच भयो होइन। अनि म निस्केँ त्यहाँबाट, कसेर निस्केर म माइत आएँ कि, म गइनँ फर्केर त्यो घरमा गइनँ होइन। अनि माइत आइसकेँ, माइत आएर आमासँग बसेर रुन थालेँ होइन, यस्तो यस्तो भयो, मलाई यस्तो गर्छन्, म फर्केर जाँदिनँ यताउता भन्न थालेँ। अनि बुवाले चाहिँ रिसाएर भने, तैँले त पहिलो घर छोडेर आउने, त्यस्तो घर छोड्नु हुँदैन यताउता भनेर सम्झाउन थालेँ। म त मरिगए जाँदिनँ, म मर्न तयार छु, म त्यो फर्केर जाँदिनँ, मेरो बुढा नआउँदासम्म म फर्केर जाँदिनँ भन्ने भयो। मैले त्यस्तो गरेँ होइन। अनि त्यस्तो गरिसकेपछि अनि त्यस्तै गरी म माइतमै दिन कटाउन थालेँ। माइतमा जति गरे नि पहिलो गइसकेको छोरी मान्छे होइन, भाउजूहरूको व्यवहार पनि त्यो अलग अलगै हुँदो रहेछ कि। अनि बिस्तारै विचार गरेको भाउजूको व्यवहार पनि म प्रति कस्तो कस्तो भइसकेको थियो कि। अनि मलाई त्यहाँ पनि बस्ने मनै थिएन होइन। अनि एकचोटि मेरो बुवा झ्याप्पै, मेरो बुढा के झ्याप्पै मेरो माइतै आउनुभयो होइन। म घाँसै गएको थिएँ कि, अनि माइत आउनुभयो होइन। पहिला चाहिँ अनि तिमीलाई म घर गएको खोजेर भेटाइनँ, तिमी यहाँ रहेछौ, अनि यसरी यसरी भन्नुभयो होइन। अनि रुन थाल्नुभयो पुरा, तिमीलाई म आफै मैले नि सुनाएँ सबै कुराहरू, मलाई यस्तो यस्तो गर्छन्, म फर्केर जाँदिनँ भनिसकेपछि मैले आफ्नो हरेक कुराहरू सुनाएँ। सुनाएर अनि रुन थाल्नुभयो मेरो बुढा पनि। अनि मलाई चाहिँ आफैसँग लगेर जानुभयो कि, आफैसँग लगेर जानुभयो आफैसँग। त्यसपछि म पनि सेनामा लागेँ कि, त्यो सेनामा लागेर हामी दुई बुढाबुढी नै अब एकअर्काकै सँगै भयौँ। अनि सेनामै काम गर्न थाल्यौँ कि त्यसरी माओवादीको सेनामै। अनि त्यसपछि चाहिँ अलिअलि घर अब जति गरे नि आफ्नो दाई आफ्नो भाउजू हुने त, अनि मेरो बुढाले चाहिँ सोधपुछको लागि चिठीहरू पठाउनुहुन्थ्यो कि। अनि त्यसपछि चाहिँ त्यो जेठाजु जेठानीलाई चाहिँ के भएछ, जेठाजुको त्यो एउटा आँखा नै बन्द भएछ कि, चल्दै नचल्ने कानो जस्तो भएछन् कि, कानो जस्तो भएछ, चल्दै नचल्ने। अनि तिनी लोटेर चाहिँ त्यो खुट्टा पनि बाङ्गो भएछ कि, भाँचेछ होइन, खुट्टा बाङ्गो भएर राम्रोसँग हिँड्न पनि नसक्ने। अनि जेठानी चाहिँ चुपचाप लाग्ने, बोल्दै नबोल्ने। अनि एकचोटि भेट्न बोलाए होइन, अनि चिठीमै त्यसरी रोएको जसरी लेखेर चाहिँ भेट्न बोलाए होइन, खबर गरेँ अनि गएँ होइन। गएर चाहिँ अनि मलाई चाहिँ त्यो पहिला लगाएको वचनहरू सबै कुरा याद थियो कि, मलाई त्यो जेठानी जेठाजुहरूले लगाएको कुराहरू वचनहरू याद थियो। अनि त्यो सबै कुराहरू याद थियो। म चाहिँ मनमा त्यो ढुङ्गा राखी राखी गएको थिएँ कि, म आफ्नो बुढासँग गएँ। अनि गएर चाहिँ रुवाबासी गर्न थालेँ है। मलाई त कस्तो लाग्यो भने मगरमच्छको आँसु निकालेको जस्तो लाग्यो कि यो यत्तिकै त्यो अब जस्तै हामी त पहिला केही थिएनौँ, खाली थिएनौँ, हेपिरहेको थियो नि त। अब त हामी एक आफ्नो दममा उभियौँ, आफ्नो केही गऱ्यौँ नि त। अनि त्यही भएर चाहिँ हाम्रो उ गर्नको लागि चाहिँ यिनीहरूले यस्तो गरिरहेछन् जस्तो मलाई सबै डुप्लिकेट फेक जस्तो लागिरहेको कि, मलाई त्यो रियल चाहिँ कुनै केही पनि लागेन कि त्यहाँ चाहिँ होइन। अनि त्यस्तो गरिसकेपछि रुवाबासी गर्न थालेँ, मेरो भाइ भनेर अँगालो हालेँ है। मेरो बुढा पनि थाहा थियो यिनको बेहोरा कस्तो छ भन्ने, अनि त्यति उ नै गर्नु भएन होइन। अनि मेरो भाइ मेरो भाइ गरेर रुवाबासी गर्न थालेँ, मलाई माफ गरिदे। अनि जेठानीले पनि मलाई मेरो खुट्टा समातिन् होइन, मलाई माफ गरिदे नानी, मलाई माफ गरिदेऊ नानी, मैले गल्ती गरेँ, ठुलो गल्ती गरेँ भने। हामी बाहिरै दैलोमै बसेका थियौँ कि, दैलोमा बसेर त्यो रुवाबासी गर्न थालेँ है। अनि यो हामीले गरेको पापको सजाय हामीले पाइसक्यौँ, यसरी यसरी भन्न थालेँ होइन। यसरी यसरी भन्न थालिसकेपछि अनि मैले पाप गरेर मलाई यस्तो भयो यस्तो भयो भन्न थालेँ। त्यस्तो भइसकेपछि अनि हुन्छ त केही छैन भनेर अनि मेरो बुढाले सम्झाउनु, म त केही बोलिनँ। मलाई त त्यो सबै कुराहरू वचनहरू याद थियो कि, मलाई अझै पनि याद छ मलाई। अनि केही बोलिनँ, अनि खानासाना खुवाएँ, अनि माफ गरिदियो मात्रै भनेको छन्। त्यही दिन रक्सी ल्याएँ है, जेठाजुले रक्सी ल्याएर खाएर रुवाबासी गरेँ है, रुवाबासी गरेँ। अनि त्यो सबै कुराहरू मलाई हरेक कुराहरू याद थियो कि। अनि त्यसपछि त्यो खाँदा खाँदै खाना खाँदैछन् सबै कुरा, अनि त्यो नाटक गरे जस्तो लाग्यो होइन मलाई, त्यो सबै कुराहरू नाटक गरे जस्तो लाग्यो। अनि मलाई चाहिँ त्यति बेलै मेरो सासूलाई, मेरो फुपू सासूलाई गरेको त्यो जेठानीले गरेको व्यवहार मलाई याद आयो कि। याद आइसकेपछि अनि मेरो शरीर चाहिँ एक्कासी त्यो जुरजुर जुरजुर काम्न थाल्यो कि होइन, जुरजुर खाना खाँदैछु जुरजुर जुरजुर काम्न थाल्यो। अनि खानाको थालसाल मैले हुत्ताएछु कि होइन।
उठ्दाखेरि मेरो त शरीरमा मेरो सासू के, मेरो सासू फुपू नै आइछन् होइन। आइसकेपछि मैले उसको जेठानीको कपाल झ्याप्पै समातेँ होइन। समातेर अनि के के भनेछु होइन, उसलाई के के भनेछु। अनि जेठानी र उसले जेठाजुले चाहिँ माफी मागेछन्, मेरो खुट्टा समातेछन्, अब यस्तो हुँदैन यस्तो हुँदैन। अनि मैले आफैले भनेछु मेरो आत्माले शान्ति पाएको छैन, तिमीहरूले मेरो भदैनीलाई यसरी हेप्ने, मेरो छोरालाई यसरी हेप्ने भनेर मैले बोलेको थिएँ। मेरोमा चाहिँ आएको आत्माले के, मेरो सासू आत्माले हामीलाई शान्ति भएकै छैन, तिमीहरू जस्ता पापीले मेरो पिण्डदान गर्नुभन्दा मेरो भदैनी र मेरो छोराले गर्छ भनेर यसरी गरेछन् होइन। अनि अझै त्यो शान्त नभएको के सासू ससुरा होइन। त्यस्तो गरिसकेपछि हुन्छ हामी गर्छौँ, हुन्छ हामी अबदेखि यस्तो गर्दैनौँ भनेर माफी मागेर चाहिँ अनि बिस्तारै के के गरेर चाहिँ मेरो शरीरले छोडेछ होइन। छोडेर चाहिँ अनि छोडिसकेपछि अनि भोलि बिहान शान्त गराउनुपर्छ, घर शान्ति भएको छैन सासू ससुराको भनेर चाहिँ अब मैले कुरा निकालेँ। अनि त्यसपछि मेरो बुढाले पनि हुन्छ भनेर चाहिँ अनि भोलि बिहान सबै गऱ्यौँ कि मेरो सासू ससुरालाई हरेक कुरा मनपर्ने पकाएर के त्यो दिन पकाएर राखिदियौँ। अनि त्यो एउटा पूजै लगाएको जस्तो गऱ्यौँ कि पूजापाठ लगाएको जस्तो गरेर चाहिँ घर शान्ति गऱ्यौँ। घर शान्ति गरिसकेपछि अनि उनीहरूले माफ साफ मागे। तर पनि उनीहरूले हाम्रै अब यहीँ बस, अब मिलेर बसौँ मिलेर बसौँ भन्थे। अहँ, मिलेर त बस्ने त कुनै सवालै छैन भनेर चाहिँ हामी त्यहाँबाट हामी आफ्नै सेनामा फर्क्यौँ। अनि त्यसरी नै हामी काम गर्दै अहिले पनि हामी छुट्टै बसिरहेका छौँ कि अहिले पनि हामी छुट्टै बसिरहेको। अझै पनि मलाई त्यो म आफ्नै सासू ससुराको मायाले मात्रै त्यो ठाउँ फर्केर त्यो गरेर फर्केर जान मन लाग्छ। त्यो जेठाजु र जेठानीको व्यवहार देखेर चाहिँ अझै पनि मलाई त्यो ठाउँ चाहिँ फर्केर जान मन लाग्दैन कि। अझै पनि तिनको आँखा त्यस्तै नै छ, तिनको बेहोरा त्यस्तै नै छ, उनको छोराछोरी आन्टी अङ्कल भन्दै घर आउँछन्। आउने मान्छेलाई आफूले राम्रो गर्ने हो, नराम्रो गर्ने होइन। अर्काले नराम्रो गर्यो भन्दैमा आफूले पनि नराम्रो गर्नु हुँदैन भन्ने मेरो बुढाको सोच छ कि। अनि मेरो पनि त्यस्तै भयो, मलाई त जस्तालाई त्यस्तै गर्ने भन्ने खालको सोच आउँछ। मेरो बुढाले चाहिँ जहिले पनि त्यही भन्नुहुन्छ, आफूलाई कसैले नराम्रो गरिरहेछ भने हामीले चाहिँ उसलाई राम्रो गर्नुपर्छ, राम्रो गर्नुपर्छ भनेर भन्नुहुन्छ कि। त्यसरी त्यसरी भयो। अहिले चाहिँ हामी छुट्टै बसिरहेका छौँ। अहिले चाहिँ हामी बर्दिया जिल्लामा बसिरहेका छौँ। मेरो जीवनमा चाहिँ यस्तो यस्तो घटनाहरू घट्यो होइन। यो चाहिँ मेरो मम्मीको जीवनको घटना हो। मम्मीले पनि मलाई कहिले कसो सुनाइरहँदा चाहिँ मेरो जीवनमा यस्तो यस्तो बित्यो, मेरो जेठानी मेरो जेठाजुले यस्तो यस्तो गरे भन्दाखेरि चाहिँ मलाई नि कस्तो त्यो यत्तिकै कि मलाई कस्तो पहिला चाहिँ सुन्न मनै लाग्दैन, किनभने मेरो मम्मीले यति धेरै पीडा भोगेको छ अनि यस्तो पीडाहरू चाहिँ मलाई सुन्नु पहिला मनै लाग्दैन कि। अनि तैँले सुन्नपर्छ, बुझ्नुपर्छ, भोलि बिहान तेरो जीवनमा पनि यस्तो कुराहरू लागु हुन्छ भनेर मलाई मेरो मम्मीले भन्नुहुन्छ कि। तर मलाई चाहिँ लास्टै अप्ठ्यारो हुन्छ कि मम्मीको पीडाहरू सुन्दाखेरि चाहिँ अनि कस्तो गाह्रो गाह्रो भएर आउँछ। अनि सुन्न चाहिँ मन लाग्दैन, तर पनि सुन्छु, सुनाउनुहुन्छ हरेक कुराहरू। अनि त्यो उ गर्दाखेरि चाहिँ मलाई अब मम्मी बुवाको जेठाजु र जेठानी भयो, मेरो ठुलबुवा ठुलमम्मी, तिनीहरूलाई देख्दाखेरि चाहिँ अनि अझै पनि त्यो रिसहरू पहिलाको त्यो घाउहरू उब्रेर आएको जस्तो कि तिमीहरूले मेरो मम्मी बुवालाई यस्तो गरेको थियो, मेरो बाजे बजैलाई यस्तो गरेको थियो भन्ने सोच आउँछ कि। उनीहरूप्रति त मेरो रत्तिभर माया छैन कि। जुन माया मैले मेरो बाजे बजैलाई देखिनँ, मेरो मम्मीको फुपू पुसाइ भयो होइन, सासू ससुरा देखिनँ, तर उनी बाजे बजैको चाहिँ मेरो मम्मी बुवालाई यति राम्रो गरे, यति धेरै सासू ससुरा भयो भने यति धेरै माया गरे भनेर चाहिँ मलाई अझै पनि कि नदेखेको, मैले आफ्नो बाजे बजैलाई घरको बाजे बजैलाई देखेको छैन, तर पनि मेरो मन मुटुमा चाहिँ एकदमै धेरै माया बसेको छ कि बाजे बजैप्रति होइन। अझै पनि यति धेरै सम्झिन्छु, मैले देखेको त छैन तर पनि एकदमै धेरै सम्झिन्छु। यो घटना चाहिँ मेरो मम्मी बुवाको घटना हो, यो सत्य घटना नै हो। अब यसमा चाहिँ धेरै हररहरू छैन होला, तर मेरो बाजे बजैले चाहिँ मेरो मम्मीलाई चाहिँ एकदमै धेरै साथ दिएर चाहिँ यस्तो यस्तो यहाँसम्म चाहिँ पुऱ्याउनु भएको, एकदमै धेरै माया गर्नुहुन्थ्यो। हजुरहरूलाई यो घटना कस्तो लाग्यो? आशा गर्दैछु अन्तिमसम्म सुनिरहनु भएको छ होला। आजको लागि यति नै। यस्तै यस्तै सत्य घटनाहरू फेरि पनि लिएर आउँछु भन्ने बाचा गर्दै आजको लागि यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।